हुन्छ। स्नोकमेडनले के भयो मुमिन भन्दा मुमिन लजाएर केही भएको छैन भनेर जवाफ दिन्छ। यता हेमलिन बुवा भने खाल्टोमा अड्किरहेका हुन्छन् र स्नफकिनले बल्ल बल्ल गरेर उहाँलाई बाहिर निकाल्छ र हेमलिन बुवा आफूले जम्मा पारेको बाक्सा त्यही खाल्टोभित्र नै खसेको कुरा सुनाउनुहुन्छ र स्नफकिनलाई निकाल्नको लागि आग्रह गर्नुहुन्छ। मुमिन र स्नोकमेडन पनि त्यही बेला आइपुग्छन् र स्नफकिनले मुमिनलाई तिमी कता थियौ मुमिन भनेर सोध्छ। स्नोकमेडनले मुमिनले त्यो मूर्तिलाई हेरेको हेरे गरेको कुरा सुनाउँछ। मुमिन भने होइन होइन भनेर भन्छ। स्नफकिनले मुमिनलाई आफूलाई मद्दत गर है भनेर भन्छ र आफू त्यो खाल्टोभित्र छिर्छ र हेमलिन बुवाको बाक्सालाई बाहिर निकाल्छ। त्यही बेलामा स्नफकिनको आँखा भुइँमा पर्न जान्छ। त्यहाँ सुनले भरिएको हुन्छ र मुमिन बुवालाई बोलाएर ल्याउन भन्छ र उनीहरू झोलाभरि सुन बोकेर जहाजमा फिर्ता जान थाल्छन्। अब त्यो सुनको के गर्ने होला है?